धेरै धेरै धन्यवाद छ आजको हाम्रो यस ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित 2081 सालको देउसी भैलो तथा शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय सञ्चालकज्यूलाई। यो हामीहरूको रमाइलो चाड हो। रमाइलो गर्ने समयमा भाषण नजोडिँदाखेरि राम्रो, तपाईहरूलाई झन् धेरै राम्रो लाग्ने, हामीहरूलाई नै अलिअलि राम्रो लाग्छ, तर यस्तै मौका छोपेर हामीहरूले तपाईहरूलाई केही सन्देश दिनुपर्ने हुँदाखेरि हामी आयोजकहरूले प्राय गरेर यस्तै महोत्सवहरूमा, चाडपर्वहरूमा यो नेपाल मगर सङ्घको तर्फबाट केही न केही औपचारिक कार्यक्रम राख्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई पनि यहाँहरूले यो शुभकामना आदान प्रदानकै यो देउसी भैलोकै एउटा अङ्ग हो भनेर यहाँहरूले स्वीकार गरिदिनु हुनेछ। त्यसकारण आजको यस औपचारिक कार्यक्रमको आदरणीय अध्यक्षज्यू, सधैँ यो शुभकामना आदान प्रदान कार्यक्रममा एउटा अनुहार 2-3 साल भयो लगभग यहाँ तपाईँहरूले यो कार्यक्रम गर्नु लाग्नु भएको, एउटा अनुहार सधैँ देखिराखिने, तर अलि तपाईँ हामीभन्दा अलिक फरक खालको अनुहार हामी सधैँ देखिरहेको छौँ। हाम्रो चिसङ्गु गाउँपालिकाको हाम्रो आदरणीय अध्यक्षज्यू पनि यहाँ आइपुग्नु भएको छ। 3 साल लगभग म सँगै छु, तपाईँहरूसँगै छु म। बोल्न पाइनँ होला तर सँगै छु, हेरिरहेको छु, तर उहाँलाई देखिरहेको छु, खुसी लाग्छ। अब हामी सँगै उहाँ हुनुहुन्छ भन्ने हामीलाई भान भएको छ। जस आदरणीय अध्यक्षज्यू, त्यस्तै गरेर हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका हाम्रो पदाधिकारी ज्यूहरू हुनुहुन्छ, विशेष गरेर अब हाम्रो आदरणीय उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू र सम्पर्क समन्वय केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरूमध्ये कोही पाल्नु भएको छ भने उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। र यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको समग्र कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई चलायमान हुनको निम्ति प्रेरित गरिरहनुहुने तमाम उपस्थित आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, म गङ्गाबहादुर थापा मगर सहअध्यक्ष व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक मिजोर भन्न चाहन्छु। जोरले जेदो सिमङ्गी पाओ मगरात अभिवादन, यो शुभ तिहारको हार्दिक शुभकामना। साह्रै राम्रो। हाम्रो अगाडि दक्षिणा को निम्ति यहाँ अब दियो आइसकेको छ। यो तिहारको सबैभन्दा सुन्दर पक्ष यही हो। तिहारलाई आज हामीहरूले तिहार नभनेर दीपावली भन्न थाल्यौँ। हामीहरूको संस्कृति होइन दीपावली। दीपावली यो आज एक दिनलाई मात्रै भन्ने गरिन्छ, त्यो पनि हाम्रो छिमेकी मुलुक भारतले दीपावली मान्छ, हामी तिहार मनाउँछौँ। यो तिहार तपाईहरूलाई लाग्ला यो रमाइलो गर्ने, ए फुलमाला यसै अब हाँसखेल ठट्टा गर्ने भन्ने मात्रै हामी बुझ्छौँ होला, होइन, यसमा धेरै कुरा लुकेको छ। यो हामी विशेष गरेर हामी मगर समुदायको इतिहाससँग जोडिएको छ। यो इतिहास हिजो छुपाइयो, लुकाइयो र जबरजस्त रूपमा राज्यले हामीहरूलाई भाषाविहीन, संस्कार संस्कृतिविहीन बनाइदियो। उसले लगभग 250 वर्षमा हामीहरूको सबै अस्तित्व नामेट गरेर एउटा छुट्टै किसिमको धर्मको यो संस्कृति हो भन्ने बनायो। आज हामी हिन्दूहरूको महान चाड तिहार भन्दैछौँ। हामी समग्र नेपालीहरूको महान चाड तिहारलाई एउटा हिन्दूहरूको मात्रै महान चाड बनाउन खोजिँदैछ, यो गलत छ। हामी यसकै बारेमा तपाईँहरूलाई चेतना दिनको निम्ति यो औपचारिक कार्यक्रम गर्ने गर्छ। र हामी नेपालीहरूको विशेष गरेर हामी मगरहरूको इतिहास यति गर्विलो इतिहास रहेछ। हामीहरूको हेर्नुहोस्, जहाँसुकै यो धर्म संस्कृतिभित्र खोज्यौँ भनेदेखि यसको अन्तर्वस्तुभित्र लुकेको कुरा मगरहरूको इतिहाससँग जोडिएको छ। त्यसकारण पनि यो कार्यक्रमहरूबाट हामी मगरहरूको त्यो गर्विलो इतिहासलाई उजागर गर्नको निम्ति, तपाईहरूलाई चेतना जगाउनको निम्ति, तपाईहरूलाई सुसूचित गर्नको निम्ति यो कार्यक्रम हामीहरू जोड्छौँ। त्यसकारण यहाँहरूले झर्को नमानिकन हामीहरूबाट पनि आउने केही सन्देशहरूलाई ग्रहण गरिदिनुहुनेछ र न हामी हाम्रो भावी पुस्तालाई हाम्रो साँच्चै हाम्रो त्यस्तो एउटा बहुमूल्य इतिहास हामी भावी पुस्तालाई पुस्तान्तरण गर्न सक्षम हुनेछौँ। अहिले पनि पाल्पाको बोल्डेङबडीको बलिहाङ राजाको दरबारको भग्नावशेष अहिले पनि छ। देउसी भैलो खेल्न जाँदाखेरि हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको। मगरहरूको बलिहाङ राणा मगर राजा, त्यस्तो एउटा प्रिय राजाको इतिहाससँग जोडिएको यो संस्कृति, यो परम्परा आज एउटा फगत एउटा समुदायको, एउटा धर्म विशेषको हुन खोज्दैछ, बनाउन खोज्दैछ। हामी सबैको साझा हो भन्न सक्नुपर्छ। यहाँहरूसँग म यही निवेदन गर्न चाहन्छु र यो हामीहरूलाई विभिन्न चाडले जेसुकै नाम दियोस्, विभिन्न चाडले सबैभन्दा ठुलो ठुलो सन्देश चाहिँ के दिँदो रहेछ भने, मैले यसो विचार गरेँ, भर्खरै हामीले दसैँ, बडा दसैँ, विजय दशमी जे जे भनिए पनि हामीले दसैँलाई विदा गऱ्यौँ। दसैँमा 9वटा दुर्गा माताहरूको हामीहरूले पूजा गऱ्यौँ। माताहरूलाई पूजा गर्ने चाड, त्यस्तो पिताहरूलाई पूजा गर्ने चाड नेपाली संस्कारमा कम छ। भर्खर 9वटा माताहरूलाई पूजा गर्न भ्याउँदा नभ्याउँदै, उहाँहरूलाई बिदा गर्न पाउँदा नपाउँदै फेरि हाम्रो सगारमा, हाम्रो आँगनीमा, हाम्रो घरभित्र अहिले लक्ष्मी माताको रूपमा आमा दिदी बहिनीहरूलाई पूजा गर्ने समय भित्रिएको छ। यो यति उल्लासमय छ। यो इतिहासलाई, यो हाम्रो सांस्कृतिक धरोहरलाई, सांस्कृतिक सम्पत्तिलाई हामीले सही ढङ्गले बुझ्न सक्यौँ, यसलाई सही ढङ्गले हामीले व्याख्या गर्न सक्यौँ भने यहाँनिर थुप्रै गुह्य कुराहरू, लुकिएको कुराहरू थुप्रै छन् र जसले हामीहरूलाई एउटा सभ्य नागरिक भएर अगाडि बढ्नको निम्ति प्रेरित गर्छ। लक्ष्मी माता भन्नुको अर्थ के हो भनेदेखि तपाईँ हामी, विशेष गरेर आमा दिदीबहिनीहरू, तपाईँहरू गौरवान्वित हुनुपर्छ भन्छु म। हाम्रो समाजमा, हाम्रो नेपाली संस्कारमा आमाहरूलाई पुज्ने, गाई बस्तुलाई पुज्ने, कुकुरलाई कागलाई पुज्ने हाम्रो संस्कृति हो के। हामी खोला नालालाई, भिर पहाड जङ्गलहरूलाई, खरेहरू के अरे झार जङ्गलहरूलाई, डाँडा काँडालाई हामी पुज्छौँ। यो हाम्रो संस्कृति हो, यो नेपाली संस्कृति अरू ठाउँमा छैन। तर जबरजस्त ढङ्गले हामीहरूको यस्तो विराट संस्कृतिलाई एउटा धर्म विशेषको बनाएर आज हामी मगरहरू, तपाईँ अघि नै हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो, माननीय रामहरि खतिवडाज्यू यहाँ अगाडि आइपुग्नु भएको छ। म यो बोल्दै गर्दाखेरि उहाँलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। माननीयज्यूहरू आउँदाखेरि अलिकति के हो के हो फेरि अड्किहाल्ने, कन्टिन्यू गर्नु भन्नुभयो, आँखा त्यता गइहाल्यो। हजुर, ल एकदम स्वागत छ हजुरलाई।
अझ फुराउने मान्छे है, अड्काउने होइन।
यो रामहरि खतिवडाको यो ज्यान देखेर मलाई डर लाग्छ। अब यत्रो माथि हेर्नुपर्छ अघि यो ओखलढुङ्गेले पनि सायद यही ज्यान देखेर मात्रै होला, अरू त खै के के गर्नु भएको छ थाहा छैन होइन। ज्यानदेखि कि रामहरि खतिवडा बाहेक अरू कोही पनि नदेख्ने, जतिखेर पनि अब यो ओखलढुङ्गे जनतालाई के भएको कुनै खालि रामहरि खतिवडा मात्रै देख्नुपर्ने हुँदा हुँदा 3 वर्षदेखि लगातार अघि पनि मैले यहाँ हाम्रो चिसङ्गुको आदरणीय अध्यक्षज्यूको अगाडि मैले निवेदन गरेको थिएँ, यो 3 वर्षदेखि लगातार रामहरि खतिवडालाई अगाडि देख्छु। त्यो जहाँ पनि देख्ने, भर्खर मात्रै सुनेको हाम्रो पूर्व अध्यक्ष कुमार थापाजीले उहाँ उसमा गाउँमा उहाँ जिल्लामा पुऱ्याएर एउटा जिल्लाको कार्यक्रम पनि भ्याएर लिएर आउनु भएको, यहाँ पनि भ्याउनु भएपछि त्यतिकै राम हतियारै हुनुभएको छ तपाईँ होइन, रामहरि खतिवडालाई त्यतिकै जित्नु भएको छैन भन्ने मलाई लाग्छ। त्यो भन्नुको अर्थ तपाईँ समाजमा समुदायमा कतिको कन्ट्रिब्युसन गर्नुहुन्छ, तपाईँ के दिनुहुन्छ, तपाईँले दिने सन्देश, तपाईँको भूमिका, तपाईँलाई निष्कपट ढङ्गले तपाईँलाई यदि कसैले त्यसरी चाहिँ तपाईँलाई अभिभावकत्व प्रदान गर्छ भने तपाईँलाई सधैँ उहाँप्रति त्यो एक किसिमको सम्मान गर्न मन लाग्छ। र आज त्यही रूपले होला सायद रामहरि खतिवडा तपाईँसँग आउनलाई लालायित हुनुहुन्छ। ओखलढुङ्गे मगरहरूले बोलाएन भने उहाँलाई चित्त दुख्छ होला सायद, बोलाएन भने त हार्नु पनि हुन्छ होला उहाँ त। नहार्नुहोस्। आज यो शुभकामना आदान प्रदानको कार्यक्रम, यो तिहारको कार्यक्रम, यो लक्ष्मी मातालाई पूजा गर्ने कार्यक्रममा त्यसकारणले आम हाम्रो मगर आमा दिदीबहिनीहरू लक्ष्मीको रूपमा रहेर उहाँलाई आशीर्वाद दिनुहोस्, सधैँ जितिराख्नुहोस्, हामीलाई सधैँ छत्रछाया दिइराख्नुहोस्। म यो भन्न चाहन्छु, अलिक बढी बढाइ चढाइ गरे हो कि क्या, अलिक हाइट योभन्दा बढी नबढाउनुहोस्, त्यो घटाउनु होला। सानो मान्छेले धेरै कुरा गरे जस्तो हुन्छ। जे होस्, मैले भन्न खोजेको हामीहरूले यो तिहारलाई रमाइलोको रूपमा मात्रै नलिउँ, हाम्रो इतिहास, त्यो गरिबिलो इतिहासलाई चिन्ने एउटा कडीको रूपमा लिउँ र मगर सङ्घले जे आह्वान गर्दैछ तपाईँहरूलाई मैले अघि पनि निवेदन गरेँ, यो बलिहाङ राजासँग जोडिएको, बलिहाङ राणा मगरको इतिहाससँग जोडिएको पर्व हुनुको नाताले नेपाल मगर सङ्घ केन्द्रीय समितिले हाम्रो सञ्चार विभाग अन्तर्गत हालसालै एउटा हामीले पुस्तक तयार गरेका छौँ, श्रव्य दृश्यसहितको एउटा डकुमेन्ट्री तयार गरेका छौँ। त्यो निकट भविष्यमा यहाँहरूको हात हातमा आइपुग्नेछ। हामी मगर सङ्घ वास्तवमा के हो बलिहाङ पर्व, बलिहाङ राणा मगर को हुन् र बल्डेङगढीको इतिहास के छ र यो बलि राजाको यो चाड भन्ने यो चाडसँग कसरी जोडिएको छ भन्ने कुरा सबै त्यहाँबाट जान्न सक्नुहुने हुनेछ। त्यसकारण धेरै कुरा नगरौँ, माफी चाहन्छु। तपाईँहरू नाच्न आउनु भएको, गाउन आउनु भएको, विशेष गरेर यो कार्तिके दान धेरैभन्दा धेरै एकदम भित्रैदेखि फुरेर तैँले भन्दा म बढी लाउँछु भनेर एउटा होडबाजी गर्न आउनु भएको ठाउँमा म जाबो यो नातुले के धेरै बोलिराख्नु। मलाई विश्वास छ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई बचाउने, उठाउने र एउटा चिनाउने, विशेष गरेर सम्पर्क समितिहरू अहिले 52वटा जिल्लामा तपाईँहरू केन्द्रित हुनुहुन्छ। 52वटा जिल्लाको चाहिँ सम्पर्क समितिहरू 56 पुगिसकेछ। मगर सङ्घ केन्द्रीय समिति 66वटा जिल्लामा छ। सम्पर्क समितिहरू चाहिँ अब 56वटा जिल्लामा चाहिँ हामी विस्तारित भइसकेका छौँ। त्यो 56वटा जिल्ला सम्पर्क समितिहरूमध्ये अहिले यो पछिल्लो चरणमा आएर चाहिँ ओखलढुङ्गा यो पहिलो नम्बरमा, त्यसो भन्दाखेरि अरूलाई मानहानि नहोस्, जस तपाईँहरूको एकदमै ठुलो अब भनौँ न देखिएको छ, तपाईँहरूको सक्रियता व्यापक छ। मगर सङ्घ केन्द्रीय समितिले त्यसरी देखिराखिएको छ। यो भनेको त्यत्तिकै हुँदैन, तपाईँहरूको अनुहार मात्रै देखिएर हुँदैन। कार्य समितिले गर्ने क्रियाकलापहरू, विभिन्न यस्ता किसिमको कार्यक्रमहरूमा तपाईँहरूले देखाउने विशेष महत्त्वका चिजहरू र तपाईँहरूको भूमिका, तपाईँको कार्य समितिले गर्ने क्रियाकलापहरूबाटै यो मापदण्ड तय हुनेछ। त्यस कारणले गर्दाखेरि अब ओखलढुङ्गा त्यसरी धेरै एकदम सक्रिय समितिहरूमा एक नम्बरमा हुनुहुन्छ तपाईँहरू। अब अरू पनि थुप्रै हुनुहुन्छ, तर सबै एक नम्बरमा हुनुहुन्छ धेरैजसो, कोही कोही मात्रै पछिल्लो नम्बरमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर आए, यहाँनिर त्यसो भने भोलि रामेछापमा पुगेर रामेछाप एक नम्बर भन्दाखेरि त कुरा अर्को होला, तर तपाईँहरू गनिन लायकको, साँच्चै सम्पर्क समिति भनिन लायकको सम्पर्क समितिहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई शुभकामना छ, अझै यसलाई बढोत्तरी गर्दै लानुहोस्। र यहाँ अगाडिको दान, यो दान थालीमा तपाईँहरू कम्पिटिसनै गरेर हाल्नुहोस्। कार्तिकमा जति दिए त्यति फाइदा, दान गर्न नजानेर मगरहरू पछाडि रहेछ। हेर्नुहोस्, त्यो दान त गऱ्यौँ हामीले, अर्काले खोजिदियो क्या। हाम्रो सबै हिजो राजा महाराजा भएको हाम्रो मगरात भूमि सबै अर्काले खोसिदिएको, त्यो चाहिँ दानको रूपमा दिन पाएको भए कति पुण्य कमाइने रहेछ। खोजिदिएर आज मगरहरू भिखारी भइयो। म सोलुखुम्बुको मगर, तपाईँ ओखलढुङ्गाको जन्तर खानी बाहेकको मगरले बाहेकको मगरले जसरी भाषा बोल्नुहुन्छ म बोल्न सक्दिनँ। त्यो भनेको राज्यले हामीले जबरजस्त रूपमा हामीहरूलाई भाषा बोल्न बन्देज गरियो। त्यस कारणले राज्यसँग हामी भनिरहेका छौँ, जहाँ जहाँ खानीहरू छ त्यहाँ त्यहाँ मगरहरू बसेका छन्, त्यो वरिपरि सबै मगरहरू छन्। जहाँ जहाँ मगरहरू छ त्यहाँनिर शक्तिपीठहरू छ, त्यो शक्तिपीठको सबै पुजारीहरू मगर छ। तर आज ती शक्तिपीठहरूबाट मगर पुजारीहरूलाई निकाल्ने क्रम छ र त्यहाँ अरू नामको मन्दिरहरू स्थापित गरेर त्यहाँनिर हामी मगरहरूको संस्कृतिलाई, संस्कारलाई राज्यको केही तहबाट निर्देशित म भन्दिनँ, नजानिदो तरिकाले भित्री तहबाट त्यो किसिमको एउटा चेतले चाहिँ काम गर्दैछ र आज हाम्रो संस्कृतिहरू चाहिँ खोसिने क्रममा, हराउने क्रममा छ। त्यो राज्यलाई पनि एक किसिमले खबरदारी गर्दै यो कार्यक्रम हाम्रो हो, हामीहरूको साझा हो, सबैको मगर समुदायले यसलाई आफ्नो बनाउन सक्नुपर्छ र यसभन्दा अरू हामीहरूबाट खोसिएका, हामीहरूको होइन भनिएका चाडहरूभित्र हाम्रोपन खोज्न पर्छ भन्ने सन्देशको साथ हामीहरू अगाडि बढिरहेका छौँ। यो 2081 सालको यो तिहारले तपाईँ हामी सबैलाई, मैले पटक पटक भन्ने गरेको छु, यो तिहार हो, दीपावली होइन। दीपावलीको शुभकामना नभन्नु होला, दीपावलीको शुभकामना नभन्नु होला। पटका हाम्रो संस्कृति होइन। पटका पड्काएर थुप्रै यहाँनिर घटना दुर्घटनाहरू भएको छ। यो विभिन्न किसिमको बिजुलीको लाइट उहाँ गरिएको छ, त्यो होइन। हाम्रो फुलबारीमा, हाम्रो बगैँचामा फुलेको फुलले सजाउने, हाम्रो घरमा रहेको उयो दियो बालेर चाहिँ लक्ष्मीलाई पूजा गर्ने संस्कृति हो। यसलाई यसरी मौलिक रूपमा चाहिँ मान्न सक्नुपर्छ। तपाईँहरूलाई यो 81 सालको तिहारले यही सन्देश दियोस्, यही आशीर्वाद दियोस्। तपाईँ सम्पूर्ण ओखलढुङ्गावासी मात्रै भएन, हामी सबै नेपालीहरूलाई यो एउटा यस्तो सद्बुद्धि दियोस्। राजनीतिक वृत्तमा जे जे किसिमको या अब वितण्डाहरू देखिँदैछ, त्यो राजनीतिलाई पनि अब सही ट्र्याकमा आउने खालको वातावरण यसपटकको त्यो तिहारले प्रदान गरोस्। सबै नेताहरूलाई चाहिँ सद्बुद्धि दियोस्। माता लक्ष्मीसँग यही अनुरोध गर्दै, प्रार्थना गर्दै आज मलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको श्रद्धेय अध्यक्ष बिरामी हुनुभएको कारणले यहाँको प्रमुख आतिथ्यता उहाँ गर्न आउन नभ्याउनु भएको, नसक्नु भएको कारणले गर्दाखेरि मलाई उहाँले निर्देशन गर्नुभयो र उहाँले यहाँ मलाई पठाउनु भयो। त्यस कारणले म तपाईँहरूको अगाडि प्रमुख अतिथिको रूपमा यो दुई शब्द राख्ने, शुभकामना आदान प्रदान गर्ने त्यो एउटा सौभाग्य मिल्यो। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तर मेरो फेरि पनि अनुरोध छ, मगर सङ्घको पनि कार्यक्रम यस्तै हुन्छ। मलाई अध्यक्षज्यूले 11:30 बजे तपाईँ यहाँ सात टाइममा आइपुग्नुपर्छ भन्नुभएको थियो, 12 बजे आइपुग्यो, ढिलो भयो होला भनेको 2 घन्टा तपाईँहरूसँग नाचेपछि मात्र मैले यो सौभाग्य प्राप्त गरेको छु। आज 2 घन्टा मेरो नाश भयो। हामी मगरहरूले यसरी नाश गर्दैछौँ समय, यसलाई चाहिँ ख्याल गरियोस्, हामी सबैले ख्याल गर्नुपर्छ। त्यो भनेको तपाईँहरू ढिलो आउनु भएर कार्यक्रम नभएको, आयोजकहरू त अघि नै आउनु भएको थियो। त्यसकारण तपाईँहरूले पनि आफ्नो टाइमलाई ख्याल गरेर आइदिनु भनेदेखि यो कुराहरू अझै हामी परिष्कृत ढङ्गले, सभ्य ढङ्गले हाम्रो समुदायलाई चिनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ र भोलि हामी हाम्रो चाडलाई, हाम्रो संस्कार संस्कृतिलाई, यो देशको गरिमामय चाडहरूलाई चाहिँ सुसज्जित गर्दै, थुप्रै कुरामा अभिलेख गर्दै, अभिलेख राख्दै हामी अगाडि बढ्न सक्नेछौँ। हाम्रो थुप्रै यस्तो चाडपर्वहरू, संस्कार संस्कृतिहरू आजसम्म संस्कृति मन्त्रालयले कहीँ कतै अभिलेख राखेको रहन्छ। युनेस्कोमा जहाँनिर विश्व सम्पदा सूचीमा त्यहाँ गराउनु पर्ने, हाम्रो विभिन्न मौलिक चाडहरूको बारेमा चाहिँ लेखाउनु पर्ने राज्यले अहिलेसम्म लेखाएको रहन्छ। त्यहाँनिर पुग्ने संस्कृति मन्त्रीहरूले केही पनि गरेको रहन्छ। 2 वर्ष अगाडिको माघे सङ्क्रान्ति, मगरहरूको माघे सङ्क्रान्तिबाट त्यो एउटा कार्यक्रम आएको छ र हामी त्यो सबै हाम्रो संस्कार संस्कृतिहरूलाई अभिलेखीकरण गराउने संस्कृति मन्त्रालय अन्तर्गत र युनेस्कोसम्म पुर्याउने अभियानमा छौँ। यो सन्देश पनि तपाईँहरूलाई दिँदै म यहाँहरूसँग अर्को निवेदन गर्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिले यहाँ अघि देख्नु, यहाँ हामीले माल्यार्पण गऱ्यौँ प्रथम शहीद लखन थापा मगरलाई, तर लखन थापा मगरलाई प्रथम शहीद बल्ल तल्ल राज्यले 139 वर्ष लगाएर प्रथम शहीद त घोषणा गर्यो, तर आजसम्म राज्य बोल्दैन, बेखबर छ यो के अरे प्रथम शहीदको बारेमा। मलाई खुसी लागेको छ हाम्रो कुमारजीले हाम्रो रामहरि खतिवडाज्यूलाई, माननीयज्यूलाई लगेर यही प्रथम शहीद लखन थापाको फोटोमा माल्यार्पण गराएर कार्यक्रम उद्घाटन गर्नुभएछ, त्यो देखाउनु भयो। म एकदमै धन्यवाद दिन चाहन्छु। सरकारले यसरी चिन्नुपर्छ र हाम्रो यो प्रथम शहीद मगरहरूको मात्र होइन, हामी नेपालीहरूको महान शहीद हो र उहाँलाई नेपाल सरकारले चिन्नुपर्छ, राज्यले चिन्नुपर्छ भन्ने हिसाबले हामी मगर प्रथम शहीद क्याप्टन लखन थापा मगर सांस्कृतिक सङ्ग्रहालय भवन निर्माण गर्दैछौँ। त्यसमा पनि तपाईँहरूको घर घरमा भोलि समाचार आइपुग्नेछ र त्यहाँनिर तपाईँहरूले जति सकिन्छ मनले सकेको, धनले सकेको, ज्यानले सकेको तपाईँहरूले सहयोग गरेर त्यो एउटा हाम्रो प्रथम शहीदलाई त्यो एउटा मान्य ठाउँमा स्थापित गराउन निम्ति, उहाँलाई जोगाउनको निम्ति, उहाँलाई अमरत्व प्रदान गर्नको निम्ति तपाईँको भूमिका रहनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्दै म यो ठाउँबाट तपाईँहरूलाई फेरि पनि यो 81 सालको शुभकामना प्रदान गर्दै अर्को 82 सालमा तपाईँहरू यहाँ भएको सबै, तपाईँ हामी यहाँ जो जति उपस्थित छौँ सबै जिउँदो भएर नमरिकन बाँचौँ, सबै बाँचौँ, यही आशीर्वाद लक्ष्मी मातालाई दियोस् र फेरि पनि भेटौँ, यही ठाउँमा फेरि शुभकामना आदान प्रदान गर्न आइपुगौँला। यही बाचा गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद छ। जय मगर सङ्घ।
धन्यवाद। सबैजनाले अझै जोरदारको साथ ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।